वेल दर्शकबिन, फाइनली अब हाम्रो समयको घडी समाप्त भइसकेको छ। दर्शकबिन, हाम्रो नेपालमा भइरहेको साफ महिला क्लब च्याम्पियनसिपको फाइनल खेल अब भोलि हुँदैछ। दर्शकबिन, भोलिको महाभिडन्त नेपालको एपिएफ र भारतको इस्ट बेंगलले खेल खेलिरहेको। दर्शकबिन, यी दुवै टोली एकदमै दावेदार टिम रहेका छन्। यतातिर कुरा गर्नु भने इस्ट बेंगल अनबिटेन टिम, जसले चाहिँ अहिले पोइन्ट्स टेबलमा 10 अङ्कका साथ अगाडि रहेको छ भने त्यस्तै नेपाल पनि अनबिटेन टिम नै हो, जसले चाहिँ दुई खेलमा जित र दुई खेलमा ड्र खेलेर अन्ततः नेपाल दोस्रो स्थानमा 8 अङ्कका साथ रहेको हो भने जस्तै कि इस्ट बेंगलको कुरा गर्ने भने चाहिँ 3 खेलमा जित र 1 खेलमा ड्र, तर यी दुवै खेलाडीले चाहिँ खेल लुज चाहिँ गरेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ दर्शकबिन यी दुवै टिम एकदमै दावेदार टिम रहेको छ। र स्पेसली हामी चाहिँ के गर्व गर्नुपर्छ भन्दा नेपाल भारतभन्दा चाहिँ धेरै अगाडि रहेछ भन्दा पनि फरक पर्दैन भन्ने कुरा हाम्रो नेपाली चेलीहरूले त्यही लिग चरणको अन्तिम खेलमा चाहिँ देखाइदिएको छ। किन मैले भनिरहेको छु यो म तपाईँहरूलाई यहाँनिर बुझाउँदैछु। दर्शकबिन, जस्तै कि अब हाम्रो नेपालको कुरा गर्नु भने एपिएफमा कुनै पनि एउटा तपाईँलाई थाहा छ विदेशी खेलाडी छ भन्ने कुरा, कुनै पनि विदेशी खेलाडी छैनन्, जति पनि छन् हाम्रै नेपालको खेलाडी रहेको छ। तर तपाईँले यदि इस्ट बेंगलमा हेर्नुभयो भने इस्ट बेंगलमा प्राय गरी विदेशी खेलाडी छन्, जसको कारणले गर्दाखेरि पनि नेपाली चेलीहरू अब इस्ट बेंगलसँग बराबरी लिग चरणको खेलमा खेल खेल्नु भनेको नेपाली चेलीले खेल जिते बराबरै ठान्दा पनि फरक पर्दैन। फेरि यतातिर कुरा गर्नु भने लिग चरणको जति पनि सबै खेल जुन ट्रान्सफर युनाइटेड, कराची एफसी, नाजरिन स्पोर्ट्ससँग जुन इस्ट बेंगलले हरेक खेलमा 4-5 गोलको फरक अन्तरले चाहिँ जित निकाल्दै आएको हो। तर अन्त्यमा जब लिग चरणको खेलमा नेपालसँग खेलमा बराबर इस्ट बेंगलले खेल्छ भने यो हामीले सोच्न सक्छौँ कि हाम्रो नेपाली चेलीहरू इस्ट बेंगलभन्दा चाहिँ कम रहेनछ, विदेशी खेलाडीहरूभन्दा कम छैन। जुन चाहिँ क्लबमा विदेशी खेलाडी धेरै पैसा महँगोमा किनेर भित्राएर खेल खेलाइरहेको छ, तर आज त्यस्तो विदेशी खेलाडीसँग पनि हाम्रो नेपाली चेलीले अन्ततः ड्र म्याच खेलेको छ। यो एकदमै हाम्रो लागि प्लस पोइन्ट प्लस हो एकदमै दर्शकबिन, जसले गर्दा चाहिँ हामी खुसी पनि छौँ। र अर्को कुरा के छ भन्दाखेरि यदि मैले भनिरहेको छु, यदि नेपाली चेलीहरूले यो इस्ट बेंगलसँग फाइनल म्याचमा ड्र खेल्छ भने जित चाहिँ हाम्रो नै हो है भनेर म भन्छु। किनभने हामीसँग यदि जब ड्र म्याच भयो भने चाहिँ पेनल्टी सुट आउट हुन्छ। पेनल्टी सुट आउटमा 99% भरोसा गर्ने किपर हामीसँग छ, जुन चाहिँ पेनल्टी क्विन भन्दा पनि फरक पर्दैन, अञ्जना राणा मगर। अञ्जना राणा मगरले प्राय गरी पेनल्टीमा धेरै नै बचाउ गरेको छ र स्पेसली भारतीय खेलाडीहरूसँग अनुभव छ अञ्जना राणा मगरलाई कि पेनल्टी कस्तो सुट आउट गर्छ भनेर। पछिल्लो समयको कुरा गर्नु भने चाहिँ गत संस्करणमा जुन चाहिँ साफ च्याम्पियनसिपमा पनि पेनल्टी सुट आउटमा नेपालले भारतलाई पराजित गरेको थियो, जसमा पनि अञ्जना राणा मगरले नै पेनल्टी सेभ गरेको थियो। र दर्शकबिन, भर्खरै मात्रै जुन टिममा भएको खेलमा पनि पेनल्टी सुट आउट भएको थियो र जसमा अञ्जना राणा मगरले अन्ततः दुईटा पेनल्टी बचाउ गरेको थिइन्, जसको कारणले भारत त्यो खेलमा पनि पराजित हुन पुग्यो। अब फेरि समयको घडी आएको छ र प्रतीक्षाको फल हेर्ने बेला पनि आएको छ र अञ्जना राणा मगर पहिलो खेलमा यानि कि यो लिग चरणको खेलमा पनि भारतसँग खेलमा नायिका साबित भइन् र अन्ततः उनले जुन प्लेयर अफ the match पनि पाइन्। र अब फेरि यो चेलीले चाहिँ गरेर देखाउने दिन आएको छ र यदि नेपाली चेलीहरूले ड्र मात्र खेल्छ भने सोच्नुहोस् यो खेल हामीले जित्यौँ। तर पनि तपाईँहरूलाई यसको विषयमा के लाग्छ साथीहरू, तपाईँहरूलाई लागेको कुरा जस्तो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।